अन्तत भुन्टी र भूपेन्द्रको मिलन भइसकेको छ। यो कुराले हामी सबैलाई एकदमै खुसी बनाएको छ। अब कहिले पनि भुन्टी र भूपेन्द्रको सम्बन्धमा खटपट नआओस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, तपाईहरुले पनि भुन्टी भाग 234 हेरिसक्नु भएको छ होला र यो भाग हेरेर तपाईँ एकदमै खुसी हुनुभएको छ होला। आज भने म त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, जब भुन्टी र भूपेन्द्रको मिलन हुन आँटेको थियो त्यतिकैमा सुकुमाया बिचमा आएकी थिइन्। सुकुमाया आएपछि भूपेन्द्रले भन्छन्, तपाईँले मेरो बाटो किन छेक्नु भएको छ? म भुन्टीसँग यत्रो दिनदेखि टाढा बसेको छु। अब त मैले भुन्टीलाई भेटिसकेको छु। म भुन्टीलाई लान चाहन्छु भन्छन्। तर सुकुमायाले भुन्टीलाई सजिलै लान दिँदिनन्। साथीहरू, सुकुमायाले आफ्नी मितिनीलाई अर्थात् भुन्टीलाई कति धेरै माया गर्छिन्। पछि फेरि भूपेन्द्रले भुन्टीलाई दुःख देला भनेर सुकुमायाले भूपेन्द्रलाई आफ्नी मितिनी भुन्टीलाई सजिलै लान दिइनन्। सुकुमायाले भूपेन्द्रलाई भन्छिन्, यदि तपाईँ मेरी मितिनी भुन्टीलाई लान चाहनुहुन्छ भने तपाईँले कागज गर्नुपर्छ। तपाईँले ऐन कानुन पालना गरेर मात्र भुन्टीलाई लैजानुपर्छ भनेर सुकुमायाले भन्छिन्। त्यसपछि भूपेन्द्रको बारेमा सुकुमायाले सबै कुरा भुन्टीलाई भनिदिन्छिन्, जुन भुन्टीलाई थाहा थिएन। भूपेन्द्रले अरू केटीबाट धोका पाएर केही नचलेपछि तपाईँलाई लिन आएको भनेर सुकुमायाले भुन्टीलाई भनिदिन्छिन्। यस्तो कुरा थाहा पाएपछि भुन्टीले पनि कागज गरेर मात्र जाने नितो गर्छिन्। साथीहरू, त्यसपछि सबैजना भेला हुन्छन्। सुकुमायाले वडा अध्यक्षलाई पनि बोलाउँछिन्। सबैको छलफलपछि भुन्टी भूपेन्द्रसँग जान तयार हुन्छिन्, किनकि साथीहरू भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छिन्। साथीहरू, भेला सकिएपछि भुन्टी र उसको परिवार भूपेन्द्रलाई नबोलाई आफ्नो घरतिर जान्छ। भूपेन्द्रलाई यस्तो व्यवहार एकदमै नराम्रो लाग्छ। भूपेन्द्रले सोच्छन्, भुन्टीले अब मलाई माफ गरिसकेकी छिन्, तर पनि किन यस्तो गर्दैछिन् भनेर उनले सोचिरहन्छन्। त्यसपछि भूपेन्द्र दौडिँदै गएर टोकले दाईलाई भुन्टीलाई पठाइदिनु भनेर भनिदिन्छ। भुन्टीले मन नगरी नगरी भूपेन्द्र भएको ठाउँमा जान्छन्। भूपेन्द्रले भुन्टीलाई एकान्त ठाउँमा लान्छन् र माफी माग्छन्। कागजमा के लेखेको छ सबै कुरा सुनाउँछन्। त्यसपछि भुन्टी पनि हाँसिन्। अन्त्यमा भुन्टी र भूपेन्द्र दुवै खुसी हुन्छ। साथीहरू, भुन्टी र भूपेन्द्रलाई आफ्नो सम्बन्ध राम्रो बनाउने एक मौका दिएको कुरा तपाईँलाई कस्तो लाग्यो? भुन्टी र भूपेन्द्रको मिलन भएकोमा को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि खुसी हुनुहुन्छ भने म छु भनेर कमेन्ट गर्नुहोला। अब भुन्टीको परिवारले पनि भूपेन्द्रलाई राम्रो व्यवहार गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? किनकि भुन्टीको परिवार अझै भूपेन्द्रसँग रिसाएका छन्, त्यसैले त उसलाई त्यहाँ छोडेर आफू घरतिर लागेका थिए। आखिर किन नरिसाउन् त? भूपेन्द्रले त्यस्तो गल्ती गरेका थिए। अब भूपेन्द्रले कहिले गल्ती गर्नुहुँदैन। साथीहरू, अब अर्को भागमा भुन्टी र भूपेन्द्र आफ्नो घर जानेछ र खुसी भएर बस्नेछ। भुन्टी र भूपेन्द्रको सम्बन्धमा कहिले खटपट नआओस् भन्ने कुरा हामी सबैले चाहन्छौँ। प्रार्थना गरौँ कि सधैँ यस्तो भइरहोस्। विस्तृत कुरा जान्नको लागि हामीले अर्को भागको प्रतीक्षा अवश्य गर्नुपर्छ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।